फेबुतालमा गयो, यसो डुङ्गामा गएर घुमेर पल्लोपट्टिबाट माइली छोरी धनमाया।
ए माइली छोरी धनमाया है।
खै
चाहिँ मुम्बा। साथीहरू, हाम्रो गोठ। नमस्कार साथीहरू, मेरो नाम छमबहादुर गुरुङ। सर्वप्रथम त म तपाईहरूलाई मेरो युट्युब च्यानल अनि मेरो नयाँ ब्लगमा स्वागत गर्दछु। यस युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु र आज चाहिँ मेरो यात्रा लेकतिरको हुनेछ। माथि लेकमा बनिरहेको गोठको चाहिँ आज हामी फिनिस गर्नेछौँ। बाँकी दृश्य हामी अपडेट गर्नेछौँ। अच्छा, इन्नु जो है? हाँ? पिठो खाँदै के गर्दै हो? ए ल ल, फाइनली तयार भइसकेको छ। हामीले बनाएर सकायौँ भर्खरै। अब म भित्र जान्छु, के के भइरहेछ यहाँभित्र। ल, यता त रमाइलो भइरहेछ, पुरा गीत घन्काउँदै लोकल रक्सीसँग। अहिले बोल्न सक्दैन अरे, अहिले हुँ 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 गर्दै। लाउरे दाइले छुट्टीमा भन्दै गीत घन्काउँदै एकदम रमाइलो भइरहेछ। ल, बाहिरतिर चाहिँ एकदमै कुहिरो लागिरहेको छ है। ल साथीहरू, हामी चाहिँ अब गोठको लागि दाउरा काट्न जाँदैछौँ। दाउरा पाइन्छ कि पाइँदैन, अब माथितिर हेर्नुपर्छ। धेरै उकालो छ है। दाउरा कहीँ देखिँदैन, काट्न पर्ने जस्तो दाउरा। अब साथीले कहाँ लान्छ हेर्नु पर्यो। ल, माथि आउने क्रममा साथीले चाहिँ च्याउ भेटाएछ। आया, च्याउ हेर्नु पर्यो, च्याउ। ल, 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 एउटा च्याउ फेला पर्यो है त। ल, अब दाउरा खोज्दा खोज्दा घुम्दा घुम्दा भर्खरै एउटा ढलेको रुख जस्तै भेटियो है। ल साथीहरू, अब यहीँ काट्न पर्ला हामी चाहिँ। ल, मेरो सालो बाबुले चाहिँ काट्न तयार गरिसक्यो, अघि काट्न सुरु गरिसक्यो है त। ल, अब ऊ त्यहाँ पनि रहेछ, यहाँ पनि छ। यो कति हुन्छ हेर्ने। अनि यो चाहिँ लाली गुराँस बोटको रुखको चाहिँ दाउरा रहेछ। त्यो त
पुष्प अन्य भएर न त्यो च्यागेरी पुष्प चाहिँ च्यागेरीले
है? पुष्प अन्य
नखरौँ नि यो।
सानो अन्दाङ्गिरिङ बुझ्नु ज्यादा यो रे। ल हरेर भयो
नसावर। ल गाइजहरू, अब हामी सबै गोठहरू दाउराहरू काटेर भ्याएर सबै टाकटुक बनाएर अब गाउँतिर हामी चाहिँ अहिले गोठ बनाएर भ्याएर दाउरा साउरा काटेर सबै काम भ्याएर गाउँ फर्किने क्रममा छौँ। पानी पर्दैछ, अलिक चिप्लो छ, सबै अँध्यारो भएछ अहिले, केही देखिरहेको छैन। भ्यूहरू पनि नखतरा पानी साह्रै परिरहेछ, ओढ्ने केही ल्याएन, प्लास्टिकहरू केही पनि ल्याएन, दौडिनै परिरहेछ। ए पानी पनि कत्रो ठुलो परेको। म चाहिँ गोठबाट अघि भर्खरै आएर नुहाइधुवाइ गरेँ अनि फेरि नुहाइधुवाइ गरेर अनि एकछिन फ्रेस हुनलाई मेरो ठुलो बाबुको घरमा आएको। अनि यहाँभित्र के के गर्दैछ सो हेरौँ यहाँ ठुलो बाबुको घरमा। ल बच्चाहरू पनि एकदम धेरै देखिरहेको छु। यहाँ के के बनाउँदै हुनुहुन्छ मेरो ठुलो बाले, मेरो श्रीमतीले। नमस्कार ठुलो बा,
नमस्कार नमस्कार नमस्कार।
के गर्दै हुनुहुन्छ अहिले चाहिँ यहाँ? म चाहिँ यहाँ भ्लग बनाउँदै अघि भयो
म चाहिँ यो बच्चाहरूले खाना दिन तरकारीहरू, आलु, सागहरू बनाइरहेको
छोरीले। ए साग हो,
आलु र कफी खाएको हामी त।
आलु राम्रोसँग देखिरहेछ है। ए कफी खाँदै हुनुहुन्छ?
सबै कफी बनायो बुहारीले।
ए ए बुहारीले बनायो आज? ए खोइ बनाउने मान्छे चाहिँ यता हेरे हुन्थ्यो है बनाउने मान्छे।
हेर्नु उता
हेर्ने मन लाग्दैन।
अनि एकछिन ठुलो बाबासँग बसेर यसो गफसफ गर्नु पऱ्यो, मिठो रमाइलो गफ गर्नु पऱ्यो आज एकछिन।
गर न गर, रमाइलो हुन्छ नि।
अनि आराम हुनुहुन्छ ठुलो बा?
आरामै छु।
कहिले आउनुभयो काठमाडौँदेखि?
म अस्ति बेलुका आएको,
छोरीले कहिले रे? अस्ति? अस्ति बेलुका। ए ए अनि अस्ति त मैले त्यहाँ फोटोहरूमा हेरेको थिएँ, फेसबुकतिर देखेको थिएँ कि।
आज 3 दिन भयो आइपुगेको।
अनि कहाँ पोखरातिर कहाँ जानुभएको थियो तपाईँ ठुलो बा?
म काठमाडौँबाट पोखरा गएँ।
ए
पोखरामा होटलमा बसेँ बाउ छोरी। अनि त्यहाँ बसेर
कुन चाहिँ छोरी? ए
पोर्चुगलबाट 2 महिनाको छुट्टी आएको
अँ
थियो र अब छुट्टी बितिसक्यो। भोलि 25 गते उड्ने हो, म त्यहीँ पऱ्यो।
भोलि 25 गते उड्ने हो। अनि पोखरामा कस्तो कतिको रमाइलो भयो त ठुलो बा? कस्तो के भयो, कहाँ कहाँ घुम्नु भयो?
ट्याक्सीवालाले बेसरी घुमाइदियो।
ए अनि त्यो फेवाताल।
फेवाताल गएर वहाँ होटलमा पसेर
अँ
बिहानै उठेर 7 बजेदेखि नै फेवाताल घुमेर पल्लोपट्टिबाट घुमेर घुमेर त्यहाँ डुङ्गा रोक्यो।
अँ
डुङ्गा रोकेर त्यहाँ मन्दिरहरू रहेछ, त्यहाँ दर्शन गऱ्यो, यताउता गऱ्यो, फोटोसोटो खिच्यो।
अँ ए
अनि त्यहाँबाट फोटोसोटो खिचेर दर्शन गरेर फेरि डुङ्गामा चढेर वारीपट्टि आयो। वारीपट्टि आएर अनि फेरि ट्याक्सीवालाले फेरि तल घुमाएर बजार घुमाएर माथि शिव मन्दिर रहेछ है, शिवको ठुलो
ए
मूर्ति हाले राखेर छ, तल चाहिँ नयाँ नयाँ बनाएर छ है भर्खर।
ए ए
त्यहाँ हेरेँ, यताउता गरेँ, फोटो सोटो खिचेँ। फेरि फर्केर 12-1 बजे करिब खानासाना खाएर फेरि टिकट सिकट काटेर हामी काठमाडौँ फर्किने भनेर आएँ है।
ए
हाइसमा आएको, हाइसमा फेरि मनोकामना जाने कुरा भयो छोरीसँग।
ए आजभोलि यहाँ कामहरू के छ त गाउँघरतिर, बारीतिर के कामहरू छ?
गाउँघरतिर
कोदोहरू रोपिसक्नु भयो कि अझै बाँकी छ कि के छ ठुलो बुवा?
काम हाम्रो चाहिँ खेतीसेती धेरै छैन र सिलामहरू अलिअलि मस्याम भटमासहरू गोलो सिमीहरू अलिअलि लगाएको, झार उखाल्ने छ, चिलाउने छ, गर्नै पर्ने छ।
अँ ए
अझै खेदालो लाउनु पर्ला।
हो त नि। ल त बुवा, के अरे ठुलो बुवा, मेरो बुवा एकदम खुसी लाग्यो मलाई है। आज एकदम भेट्न पायो, फेरि भेटेर फेरि अर्कोचोटि फेरि भिडियो बनाउँला होइन।
हुन्छ हुन्छ
हस् त, धन्यवाद, एकदम खुसी लाग्यो।
हुन्छ।
ल साथीहरू, आजलाई यति नै। यो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु। आजलाई यति नै है त।